सकुस भन्न आउनु भयो हो? हो नि। अनि के त यहाँ कुर्काएर बस्नुको? म बिदा हुँ।
नेकपा माओवादी केन्द्रले सोमबारबाट सुरु गरेको तराई मधेस जागरण अभियानको सुरुवाती दिनमै पार्टीका नेताहरू रुष्ट बनेका छन्। झापाको कचनकवलबाट सुरु भएको अभियानको उद्घाटन कार्यक्रम कचनकवल स्थित बनियानी बजारमा राखिएको थियो। उद्घाटन कार्यक्रम भएकाले पार्टी अध्यक्ष पुष्पकमल दाहालले सबै पदाधिकारीहरूलाई बोल्न र जनताको प्रश्नको जवाफ दिन भनेका थिए। त्यही क्रममा सबैले बोलेपछि अध्यक्ष बोल्नुभन्दा अगाडि वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठको बोल्ने पालो थियो। वरिष्ठ उपाध्यक्ष श्रेष्ठ बोल्दा बोल्दै कार्यक्रम सञ्चालक पोडियम अगाडि उभिएर अप्रत्यक्ष रूपमा मन्तव्य छोट्याउन संकेत गरेपछि श्रेष्ठ एकाएक जंगिए। उनी सनक्क सन्किँदै कार्यक्रम उद्घोषकमाथि आक्रोश पोखे। श्रेष्ठले तपाई मलाई मन्तव्य छोट्याउनुहोस् भन्नलाई अगाडि देखा पर्नु भएको हो, म बिदा हौँ भन्दै रिसाए। थोरै कुरा भन्न चाहन्थे, सञ्चालकलाई चाप भयो भन्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठ बोल्दा बोल्दै बीचमै माइक छोडे।
सकुस भन्न आउनु भयो हो? हो नि। अनि के त यहाँ कुर्काएर बस्नुको? म बिदा हुँ। समयको एकदम चाप छ, तर म थोरै कुरा भन्न चाहन्छु। सायद सञ्चालक कार्यक्रमलाई धेरै चाप भयो होला, म बिदा हुन्छु लाग्छ।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठ पछि बोल्ने पालो पार्टी अध्यक्ष पुष्पकमल दाहालको थियो। अध्यक्ष दाहालले माहौल सम्हाल्दै वरिष्ठ उपाध्यक्ष सैद्धान्तिक विषय राख्न बल गर्दै हुनुहुन्थ्यो, तर उहाँले मन्तव्य नरोक्दा राम्रो हुन्थ्यो भन्दै दाहालले यसलाई ठूलो विषय नभएको बताए। उनले कार्यक्रम उद्घोषकले समीक्षा गर्नुपर्ने समेत बताए।
वरिष्ठ उपाध्यक्ष कमरेडले बोल्दै गर्दा यहाँ अलिकति असहज जस्तो हुन गयो। उद्घोषक कमरेड, मेरो त ध्यान तपाईहरूतिर थियो, म जनतातिर हेरिराखेका थिएँ। मैले वरिष्ठ उपाध्यक्ष कमरेडले बोल्दै गर्दा तपाईहरू बडो ध्यानपूर्वक सुनेको मैले महसुस गर्दै थिएँ। अग्निजी यहाँ आइपुग्नु भएछ, त्यसले उहाँलाई अलिकति के हो भन्ने पर्न गयो। यसमा अग्निजीले अलिकति आत्मसमीक्षा गरेर मेरो गल्ती भए म क्षमा चाहन्छु भनिसकेको हुनाले यसको हामी मूल्याङ्कन समीक्षा त गरौँला, तर यो फेरि ठुलो कुरा होइन। हामी समीक्षा गर्छौं र यसमा काहीँ त्रुटि त्यस्तो छ भने त्यसलाई रियलाइज गर्छौं। म यति चाहिँ फेरि भन्न चाहन्छु।
यद्यपि झापामा झोकिएका वरिष्ठ उपाध्यक्ष श्रेष्ठ चितवनमा आएर माफी मागेका छन्। झापाको कार्यक्रममा आफूले मनोवैज्ञानिक अवरोध उत्पन्न भएको महसुस गर्दा रिसाउन पुगेको भन्दै स्पष्टीकरण दिएका छन्।
म बोल्न जाँदा मैले सुरुवात मात्रै के गरेको थिएँ, अलिकति त्यहाँ मनोवैज्ञानिक रूपमा अवरोध जस्तो स्थिति उत्पन्न भयो। अनि त्यसपछि त्यसले मलाई अलिकति बिजायो नै, होइन, त्यो कुरा सत्य नै हो। तर त्यस पछाडि मैले अब थप बोलिनँ।
पार्टी नेतृत्वपछि दोस्रो वरीयतामा रहेका श्रेष्ठ पार्टी नेतृत्वको जिम्मेवारी आफूले पाए सम्हाल्न तयार रहेको पनि बेला बखतमा बताउने गरेका छन्। अध्यक्षपछिको वरीयतामा रहेका श्रेष्ठलाई बोल्दै गर्दा उद्घोषक अगाडि आएर उभिएपछि श्रेष्ठ आफ्नो अभिव्यक्ति बीचैमा रोकेर मञ्चबाट बिदा भएका थिए। हुन त वरिष्ठ उपाध्यक्ष श्रेष्ठको पार्टीभित्र पनि समय समयमा नेतृत्वसँग टसल पर्ने गर्छ। माओवादी सरकारबाट हट्दा श्रेष्ठले अध्यक्षका कारण पार्टी सत्ताबाट बाहिरिनु परेको भन्दै नेतृत्वप्रति असन्तुष्टि जनाएका थिए। पार्टीभित्र अध्यक्ष दाहालपछि पार्टीको सर्वेसर्वा नेतृत्व आफूले गर्न पाउने दाउमा श्रेष्ठ देखिन्छन्।